दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हाम्रो माझ हुनुहुन्छ एलिजर तामाङज्यू। हामी तपाईँलाई जय मसीह भन्न चाहन्छौँ।
जय मसीह, धन्यवाद।
दर्शकवृन्द, आज हामी यहाँ भेला भएका छौँ विशेष गरी सच्चाइको रणनीतिलाई लिएर। किन सच्चाइमा अहिले अधिकांश विश्वासीहरू बढिरहेको छ, किन हिन्दूको नै मन जित्न सफल भएको छ, इसाईको नै मन जित्न सफल भएको छ र बुद्धिस्टको नै मन जित्न सफल भएको छ, किन एउटा सामान्य मानिस अहिले करोडपति बनिसकेका छ होइन? प्रदीप गैरे र सुशीला कटेल होइन त, प्रकाश गैरे।
प्रकाश गैरे।
अहिले उहाँहरूलाई चाहिँ एकदमै हाई लेभलको मानिसहरू भनेर संसारका मानिसहरूले चिनिरहेका छन्। तसर्थ यो रहस्य के हो, यो सम्बन्धी रहेर हामी छलफल गर्नेछौँ। यो अलिकति खुलस्त पारिदिनु न तपाईँले चाहिँ। अब तपाईँ गाउँतिर पनि धेरैजना मानिसहरू चाहिँ यसमा लागेको कुरा तपाईँले गर्नुभयो, पोखराका धेरै मानिसहरू यसमा लागेको कुरा तपाईँले गर्नुभएको छ। अघिल्लो वर्ष त उहाँकै संस्थाको केही एल्डरहरूले, डिकनहरूले विरोध गरेर चाहिँ आफ्नै सच्चाइ पनि सुरु गरेका छन्। तपाईँले के देख्नु भएको छ?
नेपालमा धार्मिक द्वन्द्व निम्त्याउने एउटा जरो भनेको यो सच्चाइ केन्द्र हो। कसरी भन्दाखेरि चाहिँ सच्चाइ केन्द्र न भाले न पोथी, न क्रिस्चियन न हिन्दू, उनीहरूले कन्फ्युजन गरिरहेको छ। अहिले जति पनि क्रिस्चियन समुदायमाथि दमन शोषणहरू गरिरहेको छ, प्रहार भइरहेको छ, यी सब सच्चाइकै कारणले भइरहेको छ। किन भन्दाखेरि चाहिँ उनीहरूले हिन्दूहरूलाई बोलाउने, भजन कीर्तन गराउने, त्यसपछि प्रार्थना गराएर अनि मान्छे निको पार्ने बहाना बनाएर धेरै हिन्दूहरूको घर भड्काइरहेको छ। उनीहरूले एउटा चङ्गाइको नाममा व्यापारिक केन्द्र खोलिरहेको छ। यो सबै व्यापारिक केन्द्र हो। धर्मलाई एउटा व्यापारिक केन्द्र बनेको छ। उनीहरूले ठुला ठुला भेटी उठाउने, मान्छेहरूलाई रिझाउने कुराहरू गराउने, मान्छेको मनको भावनासँग खेलवाड गर्ने गरेर चाहिँ उनीहरूले भेटी उठाउने र त्यो भेटी आफूले दुरुपयोग गर्ने जसो देखिन्छ। त्यही कारणले गर्दा एउटा कुरा के हो भने धार्मिक द्वन्द्व निम्ताउन खोज्ने, धार्मिक सङ्घ संस्थाहरू भड्काउने, धार्मिक सङ्घ संस्थाहरूलाई झगडा गराउने भनेको चाहिँ यो सच्चाइ केन्द्र हो।
कसरी गरिरहेछन् यिनीहरूले चाहिँ झगडा?
मैले अघि नै भनिसकेँ नि, कसरी भन्दाखेरि चाहिँ जस्तै न इसाई हो न उनीहरू हिन्दू हो, उनीहरूले बाइबल पढ्छ, प्रार्थना गर्छ, तर यीशु ख्रिस्टलाई स्वीकार्दैन। यीशु ख्रिस्टमा पिता पुत्र पवित्र आत्मालाई स्वीकार्दैन। उनीहरूले चर्च भन्दैन। अनि त्यसपछि हिन्दूहरूले बोलाउँछ, हामी चाहिँ क्रिस्चियन होइन भन्छ, हामी चाहिँ भजन कीर्तन गराउने हो भन्छ। अनि त्यसपछि टिका लगाउँछ, उनीहरूले दसैँ तिहार मनाउँछ, हिन्दू संस्कार सबै गर्न सिकाउँछ, गर्न दिन्छ। यो भनेको उनीहरूले सब दुई समूहबीच झगडा गराउने हो। यसले गर्दाखेरि धेरै विवाद भएको छ। कसरी विवाद भएको छ भनेदेखि चाहिँ हिन्दू समुदायको व्यक्तिहरू जान्छ, त्यहाँबाट केही प्रलोभनहरू देखाउँछ र केही बहानाहरू बनाएर त्यसबाट पैसा थुत्ने काम गरेको छ। जब पैसा थुत्ने काम गर्यो तब घर परिवारमा झगडा हुन्छ। घर परिवारमा झगडा भएपछि यसकै कारणले गर्दा चाहिँ यो क्रिस्चियनहरू हिन्दूहरूको अगाडि फेरि क्रिस्चियन देखाइदिन्छ क्या, क्रिस्चियन गर्ने गतिविधिहरू गरिदिन्छ, गीतहरू पनि त्यस्तै गाइन्छ, बाइबल पनि पढाइन्छ, हरेक कुरा गरिन्छ। अनि यसै भए चाहिँ यो क्रिस्चियनहरूले गर्दा मेरो परिवार बिग्रियो भन्दा दोष लगाइन्छ। अनि यही हिसाबले चाहिँ द्वन्द्व गराउने काम गरिरहेको छ। यही हेतुले नै यो सच्चाइ केन्द्र चाहिँ नेपाल सरकारले नै अथवा नेपालमा संविधानले चिनिएको धर्म भनेको 10वटा छ। 2068 सालको संविधानको जनगणनाले चिनिएको धर्म भनेको 10वटा हो। त्यो बाहेक अरू धर्महरू आउँछ भने त यो सरकारले नियमन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने मेरो विचारधारा छ।
हजुर, अहिले अघिल्लो वर्ष युवराज सफलजीले मुद्दा हाल्नु भएको थियो, त्यो चाहिँ छिनोफानो के भयो त्यसको?
युवराज सफलले मुद्दा हालेको छैन।
होइन, जे होस् उहाँले उजुरी के हो गराउनु भएको थियो, उहाँले चाहिँ केही सहजीकरण गरिदिनु भएको थियो।
होइन, उहाँले सरकारको ध्यान आकर्षण गर्ने काम गर्नुभएको थियो। गृह मन्त्रालय साथै प्रधानमन्त्री कार्यालयनिर सरकारको ध्यान आकर्षण गराउने काम चाहिँ गरेको थियो र उहाँले मुद्दा हालेको होइन। मुद्दा भनेको जाहेरी हुन्छ, जाहेरी लेख्नु पनि हुन्छ, उहाँले जाहेरी लेखेको छैन। तर त्यो कुराहरूले उहाँले हेर्न चाहिँ कोसिस गरिरहनु भएको थियो, तर उहाँले के गर्नुहुन्छ उहाँले नै सोध्नुपर्छ यो बारेमा चाहिँ।
भन्न खोजेको तपाईँले पछिल्लो समयमा के घटना घट्यो थाहा छैन, किनभने उहाँले चाहिँ त्यसमा चाहिँ प्रेस मिटमा पनि उहाँले त्यसको चाहिँ आवाज उठाउनु भएको थियो होइन?
हजुर, होइन, आवाज त मैले पनि उठाइरहेको छु, उहाँले पनि उठाइरहेको छु। किनभनेदेखि सच्चाइ केन्द्रले नेपालको संस्कृति सम्पदा, नेपालको धार्मिक क्षेत्रमा प्रहार भइरहेको छ। एउटा कुरो हिन्दू धर्ममाथि प्रहार भइरहेको छ भनेदेखि एउटा कुरो चाहिँ क्रिस्चियन धर्ममाथि प्रहार गरेका छन्। यसले एउटा कुरो के हो भनेदेखि संविधानमा उल्लेख गरेको छ, संविधानको 26 को 1, 2, 3 मा उल्लेख गरेको छ कसैको धर्मलाई खलल गर्ने काम गर्न पाइँदैन भन्ने त्यो दण्डनीय हुनेछ भन्ने कुरा लेखिएको छ संविधान 26 धारा 26 को 3 मा। अनि त्यो संविधानको उल्लङ्घन गरिरहेको छ। यसलाई चाहिँ दुईवटा धर्मलाई चाहिँ खलल गर्ने कामहरू गरिरहेको छ। यसै कारणले गर्दा यसका प्रमुख प्रकाश गैरेले पक्राउ परेर चाहिँ कारवाही गर्नुपर्छ। यो संविधानको नियम विपरीत उसले आफ्नो कार्यविधिहरू गरेको कारणले गर्दा उसले जुन प्रकारको हरकतहरू गरिरहनु भएको छ त्यो संविधान सम्मत छैन। त्यही कारणले गर्दा यसलाई नेपाल सरकारको कानुन उल्लङ्घन गरेको कारणले गर्दा कानुन दायरामा ल्याउनु पर्नेछ।
दुवै इसाई र हिन्दूको संस्कृतिमाथि चाहिँ उहाँहरूको एक प्रकारको अतिक्रमण भयो भन्दै हुनुहुन्छ तपाईँ।
क्रिस्चियनको विश्वास आस्थामाथि नै उसले प्रहार गरेको छ भनेदेखि चाहिँ हिन्दू संस्कार संस्कृतिमाथि पनि उसले प्रहार गरेको पाइन्छ। किन भनेदेखि चाहिँ उसले हिन्दूहरूको संस्कृति संस्कार भनेको टिका लगाएर हिँड्नु, चुरा लगाएर हिँड्नु हो नि त। त्यो ल्याएर यहाँ फेरि बाइबल पढाउने, सच्चाइ केन्द्रमा ल्याएर बाइबल पढाउने, प्रार्थना गराउने, यीशुको नाम जपाउने, परमेश्वरको नाम जपाउने, पिताको नाम जपाउने काम गरेपछि त्यो कुरोले हिन्दू संस्कृति संस्कारमाथि पनि प्रहार भइरहेको छ। र त्यति मात्र नभइकन क्रिस्चियन विश्वास आस्थामाथि पनि उसले खेलबाड गरेको छ र प्रहार गरेको छ। बाइबललाई दुरुपयोग गरिरहेको छ। उसले बाइबललाई एउटा कुरो परमेश्वरको वचनलाई, धर्मशास्त्रलाई चाहिँ उसले व्यापारको एउटा वस्तु बनाएको छ। यो चाहिँ ठिक होइन कुनै पनि हालतमा।
व्यापारको वस्तु भयो भन्दै हुनुहुन्छ तपाईँ होइन? हुन त प्रकाश गैरेज्यूले टनाटन धन सम्पत्ति कमाएको छ भन्ने कुरा सुनेको छु।
हजुर हजुर
अनि पछि उहाँको श्रीमतीले पनि बिना मेकअप चाहिँ केही पनि गर्नुहुन्न होइन, उहाँले आफ्नो कलाहरू चाहिँ सदुपयोग गरेको हामीले देख्यौँ।
हजुर।
उहाँहरू चाहिँ एउटा कुशल यो के भन्छ झ्याउरे गीत गाउने व्यक्ति पनि हुन्, लोकगीत गाउने व्यक्ति पनि हुन् भन्ने कुराहरू सुनिएको छ।
होइन, उहाँले झ्याउरे गीत लोकगीत बरु लोक दोहोरी खोल्नुहोस् अथवा गीत गाएर खानुहोस्, तर यो धर्मको नाममा व्यवहार गर्नु चाहिँ राम्रो होइन नि त। यो धर्मको नाममा व्यवहार गर्दैछ नि त उसले त करोडौँ अद्भुत सम्पत्ति कमाएर धर्म प्रचार गरेको छ। यसले यस्तै यस्तै कुराहरू नेपालमा विकृति विसङ्गति फैलिरहेको छ भन्यो भनेदेखि अब यो इन्डियामा मात्र मैले सुनेको थियो, तर नेपालमा पनि यो कुराहरू भइरहेको छ र यस्तो कुराहरू चाहिँ नेपालमा हुन दिनु हुँदैन। र नेपाली कानुनले, नेपालको संविधानले, नेपालको जुन नियम कानुनले नचिनेको यदि धर्महरू आउँछ अथवा यस्तो हर्कतहरू आउँछ भने रोक्नुपर्छ भन्ने चाहिँ मेरो विचारधारा हो।
हजुर, तपाईँले पनि केही समय चाहिँ अलिकति विचार गर्नुभएको थियो होइन, अलिकति उजुरी गर्ने अनि त्यहाँपछि अलिकति कानुनी पाटो अलिकति तपाईँले सम्हाल्ने कुरा गर्नुभएको थियो, के भयो यसको चाहिँ?
मैले सोचिरहेको छु नेपालको कानुनलाई मिचेर यति दुई धर्मबीच द्वन्द्व गराउने र साथसाथै अब यो धर्मलाई खलल गर्ने कामहरू गर्छौँ भनेदेखि चाहिँ कानुनको दायरामा यो मान्छेले ल्याउनै पर्छ, यो समुदायले ल्याउनै पर्छ। यदि कानुनको दायरामा यो कुराहरू ल्याएन भनेदेखि नेपालमा छारापना हुन्छ, छारातन्त्र हुन्छ। आज यसै कारण यसो छारा छोड्नु हुँदैन। धर्म भनेको कुरो, आस्था भन्ने कुरो आफ्नो हृदयसँग जोडिने हो नि त, आफ्नो मनले जोडिने कुरा हो नि त। अनि यो माथि प्रहार गर्नु भनेको हाम्रो धर्म मान्ने मान्छेहरूको कति मन दुख्छ होला, कतिजना भन्न सकिरहेको छैन, कतिजनालाई यो कुरोमा उकुस मुकुस छ। क्रिस्चियन समुदाय पनि कति उकुस मुकुस छ भनेदेखि हिन्दू समुदाय पनि कति उकुस मुकुस छ। उनीहरूले गरिरहेको यो व्यवहारले, उनीहरूको यो हरकतले, अनि तर कोही बोल्न सकिरहेको छैन। त्यही कारणले गर्दा कसैले यो विरुद्धमा कदम उठाएन भनेदेखि म एलिजा तामाङले जाहेरी हाल्ने मेरो विचारधारा छ र जाहेरी हाल्छु पनि म।
जस्तो तपाईँको गाउँघर एरियामा यसको प्रभाव कतिको छ यो सच्चाइको?
अहिलेसम्म मेरो गाउँघरमा चाहिँ यो सच्चाइ मैले सुनेको पनि छैन र त्यति आएको छैन, किनभने नेपालको यस्तो गाउँ हो जुन गाउँ क्रिस्चियनहरू मात्र बसेको गाउँ भनेको हाम्रो गाउँ हो। सब नेपालको पहिलो गाउँ नै होला जस्तो लाग्छ। नेपालको पहिलो गाउँ साथसाथै हाम्रो 3-4वटा गाउँ छ, धादिङको गङ्गा जमुना वार्ड नम्बर 1 मा पर्छ। ती गाउँहरूमा प्रायः सबै क्रिस्चियन छ, प्रायः भने सबै क्रिस्चियन छ तिनवटा गाउँमा। वार्ड नम्बर 1 मा चाहिँ 90% क्रिस्चियन छ। अनि त्यही कारणले गर्दा पनि हाम्रो एरियामा त्यो सच्चाइको त्यति प्रभाव परेको छैन, किनभने सबै क्रिस्चियन नै भएको कारणले गर्दा तर यो कुरोहरू चाहिँ कहाँ भनेदेखि यो अहिले सात बजारको छेउतिर पोखरा, यो सिन्धुपाल्चोक अनि दोलखा त्यतै नजिकनिरको कता कता ठाउँहरूमा चाहिँ फैलिएको कुराहरू चाहिँ सुन्छु र धादिङको पनि अहिले तल तल बजार एरियामा चाहिँ यो कुराहरू भइरहेको छ भन्ने कुराहरू म सुन्छु, तर हाम्रो एरियामा चाहिँ त्यति छैन खास।
जस्तै यसमा तपाईँलाई के लाग्छ, मानिसहरू किन आकर्षित भए त?
मान्छेहरूलाई के आकर्षित भनेपछि नेपालीहरूको सोच विचार के छ भनेदेखि धर्म कर्ममा लाग्यो भने मान्छे रोग बिमार निको हुन्छ, त्यो हाम्रो विश्वास आस्था हो नेपालीहरूको। अनि नेपालीहरू सोझो पनि छन्, कसैले यति केही कुरा भन्छ भनेदेखि त्यो छिटो विश्वास गरिहाल्ने हाम्रो नेपाली जमात छ अहिलेसम्म पनि। अनि त्यही कारणले गर्दा पनि नेपालको सोझोपनाहरूको त्यो फाइदा उठाइरहेको हो। र त्यसपछि अर्को कुरो त्यो मैले अघि नै भनिसकेँ चाहिँ रोग निको हुन्छ अरे, समस्या समाधान हुन्छ अरे भनेदेखि त्यो कुरालाई चाहिँ आफ्नो आस्थासँग जोडिएको हुन्छ, हो साँच्ची नै हुन्छ होला भनेर जान्छ। त्यही हिसाबले पनि यो आकर्षित भएको हो जस्तो लाग्छ मलाई चाहिँ। यो लोभ देखाउने, यो मान्छेको यो मनोविज्ञानसँग, के अरे मनमस्तिष्कसँग खेल्ने कुराहरू, अनि यही कुराहरू उनीहरूले खेल्न जानेको छ। अनि त्यही कारणले गर्दा यो कुराहरू फैलिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एकदम धन्यवाद छ हजुरको फिडब्याकको लागि र तपाईँ एकदमै यसप्रति चाहिँ अलिकति सजग पनि हुनुभएको हामीले थाहा पायौँ।
तर एउटा कुरो म के भन्न चाहन्छु भने नेपाली क्रिस्चियन समुदाय र हिन्दू समुदायहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि यस्ता व्यक्तिहरूले गर्दा हामी क्रिस्चियन र हिन्दू बिच जुन अहिले विवादित भइरहेको छ, जुन खाडल आइरहेको छ, त्यस्तो हुन नदिनुहोस्। यस्ता व्यक्तिहरू तपाईँहरूले सक्नुहुन्छ भने हिन्दू समुदायहरू तपाईँहरूले गर्नुहोस् कारवाही गर्न। र क्रिस्चियन समुदायहरू कसैले त्यस्तो कुराहरू देखेको छ ऊ भनेदेखि तपाईँहरूले यसको विरुद्धमा आवाज उठाउनुहोस्, हामी साथमा छौँ। र साथसाथै यी व्यक्तिहरूले कानुनको दायरामा ल्याएर उभ्याउनुपर्छ र यस्ता विकृति विसङ्गतिहरूलाई चाहिँ नियन्त्रण लिनुपर्छ र सरकारले यस्ता कुराहरूलाई चाहिँ बहिष्कार गराउनुपर्छ भन्ने कुरा चाहिँ माग गर्दै म माग गर्न चाहन्छु खास चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। जय मसीह।